सर, अब यो आज जुन योगेश भट्टराईलाई ट्वाइलेटमा थुनियो भन्ने खबरपछि चाहिँ एमाले नेता महेश बस्नेतले एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको छ।
एकैछिन ल, स्ट्याटसभन्दा अगाडि म सानो कुरो राख्छु। कुरो के हो भन्दाखेरि जस्तो योगेश भट्टराईलाई टोयलेटमा थुनियो अथवा शौचालयमा थुनियो भन्ने जुन एउटा प्रतिगामी कुरा गरियो नि त, यो भयङ्कर नै गलत हो, यो असत्य कुरा हो। प्रतिगामी तत्त्वहरूले चाहिँ यो ठुलो चाहिँ भ्रम सिर्जना गरेका हुन्। हामीले यसरी बुझ्नुपर्छ। जस्तो उहाँहरूको भनाइलाई नै आधार लिने हो भने, जस्तो राजाको पालामा यसो गर्न पाइँदैन थियो, उसो गर्न पाइँदैन थियो, यो गर्न पाइँदैन थियो, त्यो गर्न पाइँदैन थियो, हाम्रा पालामा यी सबै भए भन्ने कुराहरू जुन गरिराख्नु भएको छ नि त उहाँहरूले, हो त्यही भनाइलाई मैले आधार मानेर भन्नुपर्दा हो राजाको समयमा त्यति बेला हगनगौडी भनिन्थ्यो, चर्पी भनिन्थ्यो, पाइखाना भनिन्थ्यो, ल्याट्रिन भनिन्थ्यो। जस्तो उहाँहरूको समयमा अब के भन्न थालियो भन्दाखेरि शौचालय पनि भनिन्थ्यो त्यो समयमा। अब उहाँहरू के भन्नुहुन्छ भने वासरुम भन्नुहुन्छ, बाथरुम भन्नुहुन्छ, गर्दा गर्दै उन्नत लोकतन्त्र भन्नुहुन्छ। म चाहिँ कानै त्यस्तो भयो कि उन्नत लुटतन्त्रमा चाहिँ रेस्टरुम भन्ने कुरोलाई चाहिँ कसरी बुझेँ भन्दाखेरि रेस्ट भनेको आराम, थोरै अङ्ग्रेजी बुझ्छु म, धेरै बुझ्दिनँ, र रुम भनेको कोठा, कुरा बुझ्नु भएन होइन?
आराम गर्ने कोठा।
आराम गर्ने कोठा चाहिँ त्यो तपाईँ हामी सर्वसाधारण सर्वहाराको लागि त्यो लागु भयो। उहाँहरू भने चाहिँ कम्युनिस्टको आवरणमा कम्युनिस्टमा चाहिँ रूपान्तरण भएर उहाँहरूको त लाइफ त लग्जरियस छ। किन भन्दाखेरि उहाँहरूको चाहिँ पेसा, व्यापार, व्यवसाय, जागिर आदि इत्यादि चाहिँ नि वैधानिक आय स्रोत त म केही पनि देख्दिनँ। उही राजनीतिको नाममा चाहिँ नि यहाँ पनि लुट्ने, त्यहाँ पनि लुट्ने, त्यहाँ पनि लुट्ने र चाहिँ जनताको चाहिँ के छ भन्दाखेरि उपलब्धि, प्राप्त उपलब्धि भनेर उहाँहरू त्यो भन्नुहुन्छ। र योगेशजीलाई, माननीयज्यूलाई के गरिएको भन्दाखेरि आज त्यहाँ चाहिँ ताप्लेजुङमा रेस्टरुम भनेपछि तपाईँको रेस्ट, आराम, आरामदायी भनेको लग्जरियस चाहिँ तपाईँको चाहिँ के छ शयन कक्षामा सुरक्षाको निम्ति उहाँलाई त्यहाँनिर के छ विराजमान गराइएको हो,
ए भनेपछि टोयलेटमा थुनेको होइन, उहाँलाई चाहिँ आरामदायी
होइन? आनन्ददायी शयन कक्षामा विराजमान गराइएको मात्रै हो।
स्वयं विराजमान गराइयो।
त्यसो भए हुनाले टोयलेटमा थुनियो भन्ने चाहिँ त्यो चाहिँ प्रतिगामी कुरा हुन्छ। अग्रगमन कुरा गर्ने हो भने लग्जरियस लाइफ चाहिँ जिउनेहरूलाई त्यहाँ शयन कक्षामा चाहिँ के छ भन्दाखेरि लग्जरियस चाहिँ तपाईँको चाहिँ के छ भने भिभिआइपी तपाईँको चाहिँ त्यो रेस्टरुममा भनेको नेपालीमा भन्दाखेरि शयन कक्षामा विराजमान गराएको, भलै त्यो चाहिँ एक वर्ष दुई वर्षदेखि त्यो चाहिँ शौचालय भनौँ अथवा होइन त्यो चाहिँ तपाईँको शयन कक्ष जे भनौँ, त्यहाँ चाहिँ तपाईँको किरा मकौडा जे जे भए पनि त्यो उहाँहरू छिरिसके पछाडि दुर्गन्ध आउँदैन, कुरा बुझ्नु भएन। त्यो सुगन्धै सुगन्ध चाहिँ तपाईँको चाहिँ मखमली, गोदावरी यस्ता यस्ता फुलहरूको मग बासना आउने ठाउँमा उहाँलाई चाहिँ केही समय चाहिँ राखिया मात्रै हो भनेको विराजमान गराइएको हो। अब मैले यो शब्द प्रयोग गरिरहँदा तपाईँ चाहिँ यो त राजालाई प्रयोग गर्ने शब्द भन्नु होला, राजा त श्रीपाद मात्रै हो, उहाँहरू चाहिँ श्री छ हो। हामीले यसरी सम्बोधन गर्नुपर्छ, श्री छ
ए नेताहरू श्री छ भनेपछि आज श्री एउटा श्री छलाई चाहिँ आरामदायी शयन कक्षमा विराजमान गराइयो होइन।
विराजमान गराइएको।
तर एमाले नेताहरूले यो खबर चाहिँ झुटो हो भनेर महेश बस्नेतजीले स्ट्याटस म तपाईँलाई अलिकति सुनाउँछु
अनि मैले त झुटै हो भनेको छु त, सत्य कहाँ हो त? यो चाहिँ तपाईँ जडसूत्रवादी कुरो नगर्नुहोस् न,
होइन, म महेश बस्नेतको स्ट्याटस पनि पढेर सुनाउँछु। उहाँले के लेख्नु भएको छ फेसबुकमा भने,
मलाई पालै पालो भन्नुहोस् है।
दुई चारजना भिजिलान्तेले नारा लगाए, कल्पना गरे योगेशजी टोयलेटभित्र छन्।
हो भिजिलन्तेको परिभाषा के? जस्तो अस्ति तिनकुनेमा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ नि त्यहाँ राज संस्था पक्षधरहरूले एउटा शान्तिपूर्ण सभा, त्यो पनि नेपाल सरकारबाट वैधानिक रूपमा अनुमति लिएर राज्यले दिएको चाहिँ तपाईँको अनुमतिलाई चाहिँ त्यहाँ अनुमोदन गरिएको हो नि त। हो त्यहाँ भान्ने भणाउनेहरू जो जो थिए भिजिलन्ते तिनीहरूलाई चाहिँ छानबिन गरिदिन सक्नुहुन्छ अरे त महेशजीले?
अनि अगाडि उहाँ भन्नुहुन्छ, अनि हल्ला चलाए योगेश भट्टराईलाई टोयलेटभित्र थुनियो, विकास विरोधी अतिवादी तत्त्वहरूले चलाएको हल्लाहरूले एमालेको रौँ पनि हल्लिँदैन।
एकछिन एकछिन, एमालेको रौँ पनि हल्लिँदैन अरे। अब अहिले त जनताहरूले सामाजिक सञ्जालमा महेशजी जतिको नेताले पक्कै देख्नु पनि भयो होला, एमाले नाङ्गियो भनेको छ, नाङ्गाको त के हुन्छ र, रौँ बाँकी छ अरे र झर्नु अरे,
होइन, यस्ता कुराले एमालेको रौँ पनि हल्लिँदैन भनिसक्नुभयो उहाँले।
अब बाँकी छ अरे रौँ चाहिँ बाँकी छ अरे त अब भने
त्यो त त्यही होला र त लेख्नुभयो नि उहाँले।
होइन, लेख्न त जे पनि लेख्न पाइन्छ नि, लेख्न पाइन्छ नि त।
पटक पटक हाम्रो शक्तिको परीक्षा नलिनु होला, कठिन होला, यो त चेतावनी युक्त आयो सर। फेरि
होइन एकछिन एकछिन, तपाईँले नेता भन्नुभयो, एमालेको नेता भन्नुभयो होइन, अनि नेताले जनतालाई सम्बोधन राम्रोसँगले गर्नुपर्ने अरे कि धम्की दिने अरे?
लोकतन्त्रमा पनि धम्कीको भाषा प्रयोग हुन्छ नेताबाट?
होइन, यो धम्की नै हो त सर?
होइन ल, त्यो महेशजीको चाहिँ नि तपाईँको चाहिँ नि त्यो फेसबुक कसरी ह्याक गरेर लेख्या होला?
होइन, यो त उहाँले लेख्नुभएको हो, भेरिफाई आइडीबाट आएको हो यो।
होइन, मैले त कतै होइन नि, नेताले त त्यसरी चाहिँ जनताको चाहिँ तपाईँको मानमर्दन गर्ने किसिमले जनतालाई धाक धम्की चाहिँ त्यो पनि फेरि सत्ता पक्षमै रहेको हो नि त दल।
होइन, यो त विकास विरोधी तत्त्वहरूलाई हो उहाँले भन्नुभएको।
होइन, एकछिन एकछिन, विकास केलाई मानिदिनु पर्ने? विकास जस्तो त्यो केही भन्नुभएको छ र उहाँले लेख्नु अगाडि जानु त।
उहाँले त त्यही पटक पटक हाम्रो शक्तिको परीक्षा नलिनु होला, कठिन होला भनेर
होइन, के मतलब के गर्न कठिन अरे?
त्यो अलिकति धम्कीपूर्ण आयो यो त।
होइन, त्यो नेताले धम्की दिन्छ त जनतालाई भने। जनता भनेको त उहाँहरूको चाहिँ तपाईँको पार्टीको सदस्य मात्रै जनता हो भने भनिदिनु पर्यो। होइन भनेदेखि तपाईँको चाहिँ उन्नत लुटतन्त्रमा उहाँहरूको भाषालाई पैँचो मान्दाखेरि है, उन्नत किसिमको चाहिँ लुटतन्त्रमा आफ्नो चाहिँ तपाईँको पार्टीको सदस्यता नलिएका अरू जनतालाई त अझ रिझाउनका लागि त तपाईँको यो किसिमको चाहिँ भाषा प्रयोग गरिँदैन नि त। यो त चाहिँ विनाशकाले विपरीत बुद्धि भन्छ कि नेताहरूले यो किसिमको चाहिँ भाषा प्रयोग गर्न सुहाउँदैन, अशोभनीय हुन्छ।
अब महेशजीले यो फेसबुकमा स्ट्याटस लेख्नु भइरहेको छ, सरकार भने भोलिदेखि फेसबुक बन्द गर्छौँ भनेर लागिरहेको छ सर।
त लागोस् न त। अनि त्यस पछाडि महेशजीले पनि केमा टाइप गर्ने हो? यो त चाहिँ तपाईँको कस्तो हुन्छ भने एक अरूलाई असर गर्छ भन्ने जुन छ नि त, अनि बाँकी फेरि आफैतिर असर आइपर्छ कि। जस्तो तपाईँलाई म भनिदिन्छु, तर गर्नु पनि पर्छ जस्तो लाग्छ है। जस्तो तपाईँको चाहिँ एउटा भनाइ के छ भने झ्याल ढोका यो सबै बन्द गरेर बिरालोलाई तपाईँले चाहिँ मार्न खोज्नु भने घाँटीमा च्याप्पा समाउँछ अरे हो। अब तपाईँको सामाजिक सञ्जालको पनि कतिले सदुपयोग गरे, कतिले दुरुपयोग गरे। अब जस्तो त महेशजीको चाहिँ त्यहाँ तल हेर्नु होला कमेन्टमा होइन, त्यहाँ बहुमत चाहिँ दुई तिहाई चाहिँ गाली नै होला नि मलाई जहाँसम्म लाग्छ। अनि केही लेखो केपी शर्मा ओलीले केही पोस्ट गरो गालीको गाली, बाबुरामले चाहिँ तपाईँको गरो गालीको गाली होइन। हिजो राज्यले चाहिँ घोषणा गरेको आतङ्ककारी घोषणा गरे, प्रचण्डले चाहिँ केही गरून् गालीको वर्षा छ, सबै नेतालाई गाली नै गाली छ। अनि के गरौँ भन्दाखेरि एउटाले चाहिँ तपाईँको के छ भने बाँदर चाहिँ राखेको रहेछ कि पालेको रहेछ। अनि जहिले मालिक चाहिँ यसो खाना खाएपछि त्यो भाते निन्द्रा भन्छ नि, सुत्दो रहेछ कि। सुतेपछि यहाँ झिँगा आउँदो रहेछ यतातिर यतातिर होइन। अनि बाँदरलाई चाहिँ के भन्छ भनेदेखि ए बाँदर, तालिम दिएको बाँदरले त गर्छ नि त, यो झिँगाले साह्रै दुःख थियो होइन। अब यो आएपछि यसो चाहिँ नि तैँले यसलाई चाहिँ भगाउनु है भनेर चाहिँ नि भनेर चाहिँ एउटा सेउलो दिएछ। एकपल्ट धपायो फेरि झिँगो आउँछ, धपायो जति धपायो पनि झिँगा आएको है। यसो विचार गरेछ कि
नाकै काटिदियो होला।
बुढाको चाहिँ छेउमा चाहिँ खुकुरी चाहिँ दाबा राखेर त यो नाकै काटेर फाल्नेदेखि त झिँगा आउँदैन भनेर स्वाट्टै काटिदिएर फालिदिएछ।
भनेपछि यो त्यही हो, नाकै काट्ने हो यो।
भनेपछि अब यिनीहरूले चाहिँ नि गर्न खोजेको यही नै हो। मलाई त नयाँ कुरो चाहिँ केही चाहिँ उपलब्धि होला जस्तो चाहिँ लाग्दैन है।
होइन सर, जनताले यसरी आफ्नो विचार अभिव्यक्ति राख्ने एउटा प्लेटफर्म हो फेसबुक भनेको, यसरी बन्द गर्न मिल्छ त सर यो लोकतन्त्रमा?
यो लोकतन्त्र हो त,
नेताले त लोकतन्त्र हो,
लुटतन्त्र भनिरहेको छु मैले।
यो लुटतन्त्र हो यो।
लुटतन्त्रलाई लोकतन्त्रमा रूपान्तरण गर्नुपर्छ नि त, किन नगरे अरे अहिलेसम्म?
ए भनेपछि अब हामीले बानी बसाउँदा हुन्छ, हामी फेसबुक बिना आफ्नो जीवन चलाउने बानी बसाल्दा भयो।
होइन, हिजो फेसबुक नहुँदा पनि त चलेकै थियो त भने, थिएन र? अनि त्यत्रो सुन्नु न, 100वटा चाहिँ कमेन्ट आउँदाखेरि 92 जनाले गाली गर्छन् भने त नगर्नु पऱ्यो नि त जनताले पनि। तपाईँहरू महान हो, तपाईँहरू अग्रगामी हो, त्यो चाहिँ भ्रष्टाचारमै अग्रगामी चाहिँ होइन। तपाईँहरू चाहिँ के छ भन्दाखेरि जनताप्रति चाहिँ वफादार हो, जनतालाई निष्ठामा राखेर चाहिँ एउटै एयरपोर्टमा चाहिँ 14-15 अर्ब रुपियाँ कपलक्क पारिदिनुहुन्छ, त्यसो भए उनीहरूले तपाईँहरू महान हो भनेर लेख्नु पऱ्यो नि त जनताले।
होइन, हामी एयरपोर्टको कुरामा आउँदैछौँ कि, तर योभन्दा अगाडि जुन प्रचण्ड नेतृत्वको सरकारले टिकटक बन्द गर्दाखेरि प्रचण्डलाई यस्तो कटाक्ष गर्ने प्रधानमन्त्री ओलीले नै फेसबुक बन्द गर्छन् होला त सर?
टिकटक यहाँ देख्नु भएन, हिजो चाहिँ नि तपाईँको चाहिँ नि ओली विपक्षमा हुँदा शिक्षकहरूको आन्दोलन हुँदाखेरि तुरुन्तै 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 गरिहाल्नु पर्छ यहाँ चाहिँ भनेर सुन्नुभयो होला नि। अब अहिले उहाँ आफै हुनुहुन्छ नि मुलुकको प्रधानमन्त्री, के गरे आएर तमासा भनेपछि यो भनाइ र गराइ फरक हो। तपाईँको चाहिँ नि विपक्षीमा हुँदा हरेक नेताले, मैले केपी शर्मा ओलीले मात्रै यो कुरो भनिरहेको छैन, यो हरेक नेताको चाहिँ के हुन्छ भने जीवनमा यो नियम लागू हुन्छ। सत्ता बाहिर बस्दाखेरि सबै समस्या चाहिँ उहाँहरू देख्नुहुन्छ, जब चाहिँ कुर्सीमा पुग्नुहुन्छ उहाँहरूका चाहिँ पाँचैवटा इन्द्रिय चाहिँ के छ भन्दाखेरि निष्क्रिय हुन्छ।
भनेपछि भोलिदेखि यदि फेसबुक बन्द भयो भने हामीले आश्चर्य नमान्दा हुन्छ।
किन आश्चर्य मान्नुहुन्छ?
मलाई त अलिक आश्चर्य लागिरहेको छ यो कुरा।
होइन, सुन्नु न, तपाईँ चाहिँ कस्तो केटाकेटी कुरो गर्नुहुन्छ नि, जनता जति बेला चाहिँ नि तपाईँको चाहिँ नि सङ्कटमा परेका हुन्छन् त्यो बेला चाहिँ नि जनताकै नाममा चाहिँ उहाँहरू चाहिँ के छ भन्दाखेरि अनेक इक्विपमेन्ट आएको थियो नि त, सबैमा चाहिँ उहाँहरू चाहिँ लुट्न मात्रै जान्नेले गरे हो नि, यी त आयो नि त, यति अग्निकाण्ड प्रकरणहरू छताछुल्ल भएनन्।
हो।
जनतालाई, देशलाई, देश र जनता रोएको समयमा जनता र चाहिँ देशको आँसु पुस्नुपर्ने चाहिँ दायित्वमा बसेका नेतृत्वहरूले अनि आगोमाथि घिउ थप्ने, तपाईँको चाहिँ नि त्यसै त चाहिँ घाइते छ शरीर, तपाईँको मलमपट्टि लगाइदिने कि नुनचुक छर्किने हो?
मलमपट्टि लाउनु पर्यो नि सरकारको काम त।
हो, उहाँहरूले गर्नुहुन्न। उहाँहरूले भनेको नुनचुक नै धसिरहने। त्यो अघि स्ट्याटस सुनाउँदै हुनुहुन्थ्यो नि, पटक पटक चाहिँ शक्ति चाहिँ परीक्षण नगरियो, के भनेको थियो? यत्रो चाहिँ दुई तिहाईको सरकार छ, नेतृत्व गरिरहेको छ पार्टीले, हो के गरे अरे? त्यो भन्न सुहाउँछ, त्यस्तो लेख्न सुहाउँछ? यो एउटा असल नेतामा हुनुपर्ने गुण उहाँले देखाउनु भयो त?
त्यो त देखाउनु भएन।
हो, मैले के भन्छु, उहाँहरू जतिको चाहिँ युवा नेता बुढाहरूले चाहिँ गलत गर्यो भने ए यो चाहिँ गलत हो है, हामीले चाहिँ ट्र्याक चाहिँ समाउनुपर्छ गतिलो भनेर सल्लाह सुझाव पो दिनुपर्छ। म त उहाँ जतिको नेतासँग त त्यो पो अपेक्षा राख्छु त। तर अब यहाँ त कस्तो भने जनतालाई नै धम्की दिने होइन, जनताकै चाहिँ मानमर्दन गर्ने, त्यो त शोभनीय भएन नि त। एउटा चाहिँ नेतामा हुनुपर्ने गुण त उहाँले देखाउनु भएन। म त महेश बस्नेतको चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले विरोध कहिले पनि गरेको थिइनँ र गर्नु पनि नपरोस् भन्छु, किनभने युवाले चाहिँ असफल हुनु हुँदैन। युवा असफल हुनु भने त राष्ट्र असफल हुनु हो नि त, होइन? त्यसो भए उनीहरूले युवाले हार्नु हुँदैन, युवाले जहिले पनि जित्नुपर्छ। त्यो भए हुनाले बुढापाकाहरूले के के गर्छन्, बुढापाकाहरूका गल्ती कमी कमजोरीहरूलाई पनि महेश बस्नेत जतिका चाहिँ तपाईँको युवा नेता हौँ भन्नेहरूले सच्याएर अगाडि बढ्नुपर्छ। यो धम्कीपूर्ण भाषा चाहिँ यो सुहाउँदैन।
भनेपछि युवा र बुढा नेतामा खासै फरक देखिएन अहिलेको अवस्थामा।
उही तपाईँको खेती किन बोहराले बेसी गयो, बस्दै कुलो लगायो पहिराले जस्ता तस्तै भने त्यो के अर्थ रहन्छ?
होइन, अब यो केपी ओली नेतृत्वको दुई तिहाई सरकार पनि चौतर्फी घेराबन्दी जस्तो छ क्या सर। हरेक कोही डक्टर आन्दोलनमा छन्, हुँदा हुँदा अब पढाउन छोडेर शिक्षक पनि आन्दोलनमा आएछ।
एकछिन एकछिन यहाँ सुन्नु न, तपाईँले त्यो भन्नुभयो नि होइन, हिजोसम्म मात्रै सरकार चाहिँ ट्र्याक्टरको गतिमा चलेको छ भनेर अर्का युवा काङ्ग्रेसका चाहिँ बाख्रो भन्छ नि मटन काजी, त्यही भनेका छन् है सामाजिक सञ्जालमा।
होइन, सम्मान सहित बोलौँ न सर।
होइन, एकदम नेपाली काङ्ग्रेसका महामन्त्री, मैले त भने होइन, त्यो त तपाईँको पब्लिकले भने हो नि त, मटन काजी भन्छन्, बाख्रे भन्छन्, बाख्रा चोर भन्छन्, के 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 चाहिँ भन्छन् नि, मैले त भनेको छैन, भन्नु पनि पर्दैन होइन र? जस्तो तपाईँ सञ्जीव कार्की हो, तपाईँलाई मैले सञ्जीव कार्की भनेर नै पर्दैन नि, जरुरी छ र?
छैन।
अब यो क्यामेरा हो, अब यो लाइट हो, मैले भनेर नै पर्दैन नि। त्यसो भए हुनाले सरकार हिजोसम्म चाहिँ ट्र्याक्टरको गतिमा थियो अरे। अब गभर्नरको कुरो मिल्ने बित्तिकै यद्यपि चाहिँ त्यहाँ भोलि नै पेसी छ है, त्यो मुद्दा परिसकेको छ। गभर्नरको चाहिँ नियुक्ति चाहिँ जुन आयो नि प्रक्रिया, त्यो आउन साथ चाहिँ के छ भने सरकार त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 120 को चाहिँ तपाईँको चाहिँ स्पिड अब चलेको चाहिँ ट्रेन आइसक्यो, बुलेट ट्रेन भनिसकेपछि के हो यो? यो के हो? अनि यस्ता युवाबाट चाहिँ हामीले के आश गर्ने?
होइन, गगन थापाको अर्को ल्याइहाल्नुभयो कुरा, अर्को एउटा कुरा पनि के भनेको छन् भने बिचौलियाहरू चाहिँ प्रधानमन्त्रीको बेडरुममै पुगे भनेर पनि अभिव्यक्ति दिनुभयो क्या उहाँले।
होइन, त्यहाँ कसै कसैले एकजना के विष्टको नाम पनि लिएर मिडियामा चाहिँ भनिरहेको थिएँ होइन। यो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जस्तो वाइड बडी छ नि विमान, त्यो विमान उडाउने पाइलट होइन, त्यहाँ कति कति घन्टा हुन्छ नि त। जस्तो 8 घन्टा उडाउनु भयो भने अर्को पाइलटले उडाउनु पर्छ कि, त्यस पछाडि त्यो एउटा निश्चित दूरी भए पछाडि प्लेन त त्यही हो नि त होइन, प्लेन त्यही हो, ड्राइभर मात्रै चेन्ज हुने हो कि, पाइलट मात्रै चेन्ज हुने हो, गाडी त्यही हो, ड्राइभर मात्रै चेन्ज हो।
होइन, बिचौलियाहरू त्यो प्रधानमन्त्रीको बेडसम्मै पुग्छ नि त सर।
त्यहाँदेखि एकजना म भन्दैछु त, यदि चाहिँ कोही चाहिँ यो देशको थायी प्रधानमन्त्री हो भने तपाईँको के विष्ट भन्ने चाहिँ नि मैले नाम सुनिरहेको थिएँ, कोही केमा पनि उनीको चाहिँ सिफारिस चल्ने रे, केमा पनि उनकै अरे, कोही केमा पनि उनकै अरे भनेर चाहिँ सुनिरहेको थिएँ। ती विष्ट रहेछन् कि व्यापारी चाहिँ नि तपाईँको चाहिँ त्यो बिचौलिया भन्छ नि के हो है, त्यो चाहिँ अब त्यो मिडियाले नै जानोस्। भनेपछि ओलीलाई पनि चाहिँ तपाईँको हल्लाउन सक्ने, प्रचण्डलाई पनि प्रभावमा पार्न सक्ने, देउवालाई पनि दबावमा राख्न सक्ने, सबैलाई चाहिँ तपाईँको चाहिँ आफ्नो ग्रिपमा राख्न सक्ने भने के दीपक विष्ट हो कि के भट्ट भन्ने यो चाहिँ छ्यास सुनेको थिएँ मैले, उनी पो रहेछन् त मुलुकको चाहिँ वास्तविक प्रधानमन्त्री त
बिचौलिया
होइन। त्यो त मैले भने होइन, त्यो त गगन थापाले भने हो नि, गगन थापाले मात्रै होइन, अरू धेरैले भनेका छन्।
भनेपछि त्यो महामन्त्री लेभलको मान्छेले त्यसो भन्दा यो सत्यता कहीँ न कहीँ त होला नि त सर।
ए बाबा, होला होइन हो, कस्तो होला? होला होइन हो नै, नभइकन त एकछिन नभइकन त त्यतिका चाहिँ नि तपाईँको चाहिँ नि मटन काजीले त्यतिकै त मिथ्या आरोप त लाएनन् होला।
होइन, हामीले त
रका प्रमुख नै तपाईँको चाहिँ नि अघिल्लोपल्ट ओली प्रधानमन्त्री ओछ्यानमै चाहिँ पुगेका छन् भनेदेखि हो नि, एउटा जासुसी संस्थाको चाहिँ नि प्रमुख ओछ्यानमा पुग्छ भने बिचौलिया पुग्नु कुन आपत्तिको विषय हो?
भनेपछि यसलाई हामीले नौलो कुरा मान्नु भएन।
यी सामान्य कुराहरू हुन्।
अब शिक्षक आन्दोलनमा जाउँ सर, शिक्षकहरू पढाउन छोडेर बानेश्वरको सडक ढाकेर आन्दोलन गरिरहेका छन् सर।
अनि यसो नि त यिनीहरूले पनि देश र जनता काम गर्न छाडेर बिचौलियाको चाहिँ तपाईँको चाहिँ चाकडी गर्दा हुन्छ भने अनि शिक्षकहरूले चाहिँ सडक तताउँदा के बिग्रियो?
होइन, शिक्षकहरूको प्रमुख काम भनेको त विद्यार्थीले पढाउने हो नि त सर।
त्यसो भने सरकारको प्रमुख काम चाहिँ के हो त?
होइन, सरकारले लत्तो छाड्यो भने शिक्षकले पनि त्यसै गर्ने त सर।
होइन त उयो जैसा गुरु वैसा चेला, दोनों नरकमै ठेला ठेला, यस्तै हो।
होइन, आन्दोलनको शैली पनि फरक हुन सक्दैन। अब 12को परीक्षा आउन लागिरहेको छ, हामी परीक्षै गर्न दिँदैन, आन्दोलन हाम्रो जारी छ भनेर अब त्यस्तो गर्न मिल्छ सर?
यति गरे भइगयो नि त, यति गरे भइगयो नि। हिजो विपक्षमा हुँदाखेरि ओलीजीले जे भन्नुभएको थियो शिक्षकको बारेमा त्यही गर्दै त भइगयो,
होइन, एमाले त स्पष्ट रूपमा भनिसक्यो शिक्षकका सबै माग पुरा गर्न हामी सक्दैनौँ भनेर।
यति गर्दै त भयो नि त। उहाँहरूले जे गर्छौँ भनेको थियो त्यति चाहिँ गर्दै भयो नि त।
त्यतिले नमान्ला नि त फेरि शिक्षकहरू।
होइन, मान्दिनँ भन्न पाइँदैन त। यसो गरौँ नि त, त्यसो भए त्यसमा क्याटेगोरी छुट्याउँ, क्याटेगोरी छुट्याउँ।
के के कस्तो क्याटेगोरी?
कसरी छुट्याउँ भनेदेखि जस्तो मै गएर म चाहिँ नि त्यहाँ मत सर्वेक्षण गरिदिन्छु। मलाई त्यो शिक्षकज्यूहरूले अस्ति पनि भन्नु पनि भएको थियो, एकैपल्ट त जनाइदिनु खनाल सर। होइन, मैले त यो आरामदायकमा बोलिरहनु पर्दैन, मैले मिडियामा चाहिँ तपाईँहरूको पक्षमा बोलिदिएकै छु। जायजमा त राज्यले सम्बोधन गर्नुपर्छ शिक्षकहरूको, होइन? अब त्यहाँ के गर्छु भने ल माइकमै गएर म भनिदिन्छु, शिक्षकहरूलाई शान्त भएर बस्नुहोस् गुरुजनहरू भन्छु, बस्नुहुन्छ। 62-63 को आन्दोलनमा कसले चाहिँ नि यी धन्धुकारीहरूको पक्षमा चाहिँ लागेर पछाडि चाहिँ हिँड्नुभयो आन्दोलनमा भनेर सोध्ने भद्र किसिमले, त्यहाँ अधिकांश 90% भन्दा बढीका हात उठ्छन् हिँड्यौँ भन्नेमा। अनि ल नहिँड्नेहरू को को हुनुहुन्छ हात उठाउनुहोस् भन्ने, अनि उठाउनेहरू थोरै हुन्छन् नगन्य। अनि राज्यले के गर्नु पर्यो भने ए शिक्षक हो, शिक्षक पनि हो त, यिनीहरू त चाहिँ त्यहाँ मास्टर हेरेर के सम्मानित पेसा हो नि त शिक्षक त, विश्वको सबैभन्दा सम्मानित पेसा बने त शिक्षक होइन, यो शिक्षा क्षेत्र हो नि त, मास्टर भनेर हेर्छन् के तुच्छ देखाएको। अनि हामी जस्ता धन्धुकारीहरूको विश्वासमा परेर हामीहरूलाई शासन सत्तामा पुर्यायो, ए तिमीहरूको माग भन्ने भन्छन् नि त यिनीहरूले, पुरा नगर्ने। किनभने सुन्नुहोस् है, खोजे स्वर्ग गरे पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति भने जस्तो यस्ता चाहिँ नि गति छाडालाई साथ दिने टिचरहरूको माग पुरा हुन्छ त। अनि जो जो हिँड्नु भएको छैन नि शिक्षक शिक्षिकाहरू हो उहाँहरूलाई चाहिँ दिने, किनभने तपाईँहरू चाहिँ ज्ञानी हुनुहुँदो रहेछ होइन, हामी जस्ता धन्धुकारीलाई साथ दिनु भएन छ। त्यसो भए हुनाले तपाईँहरूलाई चाहिँ ल उचित पुरस्कार भनेर क्याटेगोरी छुट्याए त भइगयो।
होइन, यो त तपाईँले मजाक उडाए जस्तो भयो, शिक्षक जस्तो मर्यादित पेसा भन्नुहुन्छ आफै।
होइन, शिक्षकज्यूहरूलाई मैले कहाँ चाहिँ मजाकमा उडाउँछु, सम्मानित गुरुजनहरू यिनीहरूले पो त्यसो गर्छन् भने त यिनीहरूको चाहिँ के कुरा बुझ्नु भएन, ज्ञानको जति हो त गुरुजनहरू भने।
होइन, आफ्नो अब माग पुरा गराउनलाई यसरी लाखौँ भविष्य विद्यार्थीको भविष्य अन्धकार पनि बनाउन मिल्छ र सर शिक्षकहरूले 12को परीक्षा आइसक्यो नि त हो।
अनि दिन्छु। अनि यसो भन्नुभएको छ नि त गुरुजनहरूले, के भन्नुभएको छ भनेदेखि त्यस्तो बर्खे बिदा हुन्छ होइन, मिन 50 को बिदा आउँछ, हामी त्यहाँ समाधान गरिहाल्छौँ नि, हामी त कोर्स पुरा गराउँछौँ भनिराख्नु भएको छ त।
भनेपछि शिक्षक आन्दोलनमा तपाईँको पनि ऐक्यबद्धता छ।
होइन, म होइन एकैपल्ट त मेरो रहनु र नरहनुको के अर्थ हुन्छ? त्यो त शिक्षकहरूलाई राज्यले के दिन्छु भनेको थियो, चुनावी घोषणापत्रमा कुन कुन चाहिँ धन्धुकारीहरूले चाहिँ के के लेखिदिएका थिए, त्यो त उनीहरूको जिम्मेवारी हो नि, थोरै मेरो हो र।
भनेपछि आज शिक्षकको अवस्था जस्तो छ त्यसको जिम्मेवारी उनीहरू आफै हुन्,
होइन, दुवै पक्ष हुन्।
नेता र
किन भन्दाखेरि गुरु र गोबर छुट्याउनु पर्दैन शिक्षकहरूले यतिको बौद्धिक लेभलले।
पढे लेखेको हुन्छन् शिक्षक त फेरि।
अनि शिक्षित वर्गले गुरु र गोबर चिन्दैन भने त दुःख पाउँछ नि।
होइन, यहाँ फेरि शिक्षक पनि पार्टीको हुँदो रहेछन् क्या सर। यो मैले अनौठो कुरा देखेँ, हरेक पार्टीको एउटा एउटा शिक्षक सङ्गठन हुँदो रहेछ।
तपाईँ सुन्नु न, तपाईँ भन्नुहुन्छ शिक्षक चाहिँ नि तपाईँको चाहिँ नि पार्टीको भन्नुहुन्छ, कर्मचारी पार्टीको भएर बिग्रेन मुलुक, सेना प्रहरी नै तपाईँको चाहिँ पार्टीको भएनन्
होइन, हरेकमा पार्टीले रहेछ होइन त यो।
हो, त्यही भएर त समस्या भयो त। अनि देश र जनताप्रति कहाँ वफादार हुन्छन् त?
अहिले
अनि यिनै चाहिँ तपाईँको नेताप्रति वफादार हुन्छन्।
काङ्ग्रेस एमाले नेतृत्वको सरकार छ। अहिले काङ्ग्रेस एमाले केही शिक्षक सङ्गठन सडकमा छन् सर।
तपाईँलाई म एउटा साधारण कुरा भन्छु, यो मैले आरोप लगाएको होइन। जस्तो वर्तमान चाहिँ प्रहरी प्रमुख के थापाकाजी अरे
के थाहा श्याम ए होइन,
भन्नुहोस् त,
दिवस थापाजी हुनुहुन्छ।
हाम्रा भक्तपुरतिरका होइन, सूर्य विनायक सिपाटोल पनि भन्छन्, खैर केही छैन। अनि प्रचण्ड पुत्री रेणुलाई पहिलोपल्ट चाहिँ त्यो मेयरमा एउटा वडाको चाहिँ मतपत्र चपाइएको थियो नि, त्यति बेला त्यहाँ प्रहरी प्रमुख चितवनको को थियो?
त्यति बेला ट्याक्कै मैले चाहिँ बिर्सेँ सर अहिले त्यो कुरा चाहिँ।
उहाँ नै हो, उहाँ नै हो।
ए उहाँ नै हो, तपाईँले घुमाउरो पारामा त्यसको पुरस्कार पाउनुभयो भन्न खोज्नुभयो कि क्या हो यो अलिकति?
अनि घुमाउरो पारामा होइन, प्रश्न पारामा भन्दैन, कस्तो घुमाउरो पारामा,
होइन, त्यो पनि स्पष्ट नबोलेर चपाएर बोल्नुभयो।
कस्तो छ पारा, उहाँ नै हो भनिसके त कस्तो भन्दैछु त।
दीपक थापा।
त्यति बेला उहाँ नै हुनुहुन्थ्यो ती प्रमुख, र उहाँको जहाँ जहाँ चाहिँ भएको छ नि सरुवा, उहाँले कुन कुन ठाउँमा पाउनुभयो त्यो हिस्ट्री हेर्नुहोस् न।
होइन, अहिले काङ्ग्रेस एमालेको नेतृत्वको सरकार छ, उहाँ त्यहाँ रेणु दाहाललाई जिताउने भन्ने कसरी मिलेन नि कुरा?
तपाईँले अघि महेश बस्नेतको मलाई स्टाटस सुनाउँदै हुनुहुन्थ्यो नि, छिमेकी छिमेकी हुन् कि बस्नेत काजी र थापा काजी, चार काजी मध्येका त थापा काजी र बस्नेत काजी त पर्दैन काजी हुन् नि।
ए होइन, तर यस अगाडि त यो आइजिपी बनाउँदा विरोध हुन्थ्यो, अरू अदालत जान्थ्यो, योपालि त केही भएन त, योग्यलाई बनाइयो नि त सर।
होइन होइन होइन, यो एकछिन न, योग्यता के अयोग्यको? ल त्यसो भने यसो गरौँ त, यिनीहरूले चाहिँ नि हामी आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्गहरूलाई चाहिँ नि ठाउँ ठाउँमा ल्याउँछौँ भन्थे। मलाई कृपया एउटा कुरो भनिदिनुहोस्, राजा महेन्द्रले 2017 सालमा जुन ऐतिहासिक कदम चालेका थिए नि, त्यहाँदेखि 46 सालसम्म आउँदा राई लिम्बू मगर तामाङ को को चाहिँ नि प्रहरी प्रमुख भए त्यो पनि खोजौँ।
के कदम?
46देखि अहिलेसम्म राई लिम्बू तामाङ मगर गुरुङ को चाहिँ प्रहरी प्रमुख भए एउटा खोजेर ल्याएर देखाउनु न।
होइन, जातिको आधारमा जानु नजानुहोस् न, योग्यलाई बनाउने हो नि त।
होइन म कहाँ होइन, होइन म गएको होइन नि त, म गएको होइन नि त। प्रचण्ड तामाङ कहाँ गयो तामसाने दिन्छु भन्ने, मगर कहाँ गयो मगरा दिन्छु भन्ने, जहाँ जहाँ गयो त्यही दिन्छु भन्दै हिँडे होइन। मैले भने हो र, मैले जातिको कुरा मैले गरेँ हो र?
होइन, अहिले दीपक थापा एकदम योग्य हुनुहुन्छ, यो कुरामा हामी बहस नगरौँ सर।
ए बाबा सुन्नु न सुन्नु, अयोग्य भए त इन्सपेक्टरमा नामै निकाल्दैन थियो नि।
अब हामी अर्को विषयमा जाउँ सर। होइन, यो विषय अब हामी छोडौँ। पोखराको एयरपोर्ट बनाउनलाई 25 अर्बको लगानी, 15 अर्ब ज्वाम,
28 पुगेको छ। मैले त
28 अर्बको लगानीमा लगभग 15 अर्ब चाहिँ भ्रष्टाचार भयो भनेर आइरहेको छ सर।
होइन राम्रोसँगले अडिट गरौँ होइन, त्यो करिब 28 अर्ब पुगेको छ, 18 अर्ब चाहिँ यिनीहरूले कपडा कपाएका छन्। राम्रोसँग महालेखाले प्रतिवेदन सार्वजनिक गर्दैछ, नआत्तिनु न, हेर्दै हेर्नु
ए 18 अर्ब, अहिले त लगभग 14 अर्बको कुरा आइरहेको छ।
होइन, त्यो त प्रारम्भिक मात्रै हो। अब यसमा पछि के हुन्छ, साँच्चै अख्तियारले चाहिँ राम्ररी चाहिँ मुद्दा अगाडि बढायो भने कुनै पनि मन्त्री प्रधानमन्त्री पर्नेवाला छैनन्, विभागीय पर्छन् को थाहा छ, कर्मचारी पर्छन्।
कर्मचारी पर्छन्, त्यो त अहिलेको प्रतिवेदनमा पनि कर्मचारीको मात्र छ नाम।
अनि मैले यी कर्मचारी राष्ट्रिय सेवा कर्मचारीहरूलाई मैले बारम्बार के अनुरोध गरेँ भने एउटा सुडानको डारफरै हेर न, ललिता निवासको त्यही प्रकरण हेर न, अहिलेसम्म जे जे चाहिँ तपाईँको चाहिँ काण्ड के के आए, जस्तो भुटानी काण्ड जुन छ नि त काण्डहरू, अनि कुन चाहिँ नेता परे, को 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 नेता परे
यसरी त के देख्यो भने भ्रष्टाचार चाहिँ कर्मचारीले मात्र गर्छन् भन्ने जस्तो देखियो क्या सर।
सुन्नु हो, यही त चाहिँ तपाईँको अफवाह हो त।
राजेन्द्र लिङ्गदेनले पनि कुनै नेताको नाम ल्याउन सकेनन्।
ए बाबा उनी त ओलीको तपाईँको बाछो र परे, बाछोले कहाँबाट चाहिँ माउ ल्याउने?
के भन्नुभयो अलिकति बुझ्यो, कसरी ओलीको बाछो राजेन्द्र लिङ्गदेन
भृकुटी मण्डपमा सुन्नु भएन,
के भन्यो अलिकति?
त्यहाँ काङ्ग्रेसको चाहिँ अधिवेशन हुँदाखेरि, महाधिवेशन हुँदा खै गाउँघरतिर यसो चौतारीतिर जाँदाखेरि कोही नेता आयो भने अब त्यहाँ को नेता आयो भन्दैनन्, जनताहरूले कुन चोर आएछ भनेर भन्दा अनि ओलीले चाहिँ नि प्रतिवाद गरेको थियो नि त। भर्खर उनी राप्रपाबाट अध्यक्ष जितिया होइन, होइन भर्खरको एउटा बाछो आएछ अन्ठार सन्ठार बोल्छ भनेर हँसाउँदै थियो नि। ओलीको बाछो बिचरा नि बाबुलाई कहाँबाट चाहिँ दोस्न मिल्छ?
ओलीको बाछो त यस अर्थमा पनि भन्नुभयो कि उहाँ झापामा चुनाव जित्दा पनि एमालेसँग साँठगाँठ थियो राजेन्द्र लिङ्गदेनको, त्यही हो कुराले भन्नुभएको ओलीको बाछो भनेर।
भएकै त्यही हो त। ए बाबा मैले भने हो त बाछो उनलाई, ओलीले नि बाछो भर्खरको भने होइन त, भर्खरको बाछो अब गोरु हुँदैछन् होला नि त, सिक्दैछन् राजनीति।
भनेपछि राजेन्द्र लिङ्गदेन र ओलीकै छत्रछायामा छन्।
अनि तपाईँ कहाँ छैनन्, मेरामा छैनन्।
होइन, हामीले देख्दा त राजेन्द्र लिङ्गदेन एकदम प्योर राष्ट्रवादी राजावादी जस्तो देख्छौँ।
राजावादी त अब त्यस्तै हो। मैले बारम्बार भन्थेँ नि राजा सबैका साझा भन्थेँ नि। राजाको चाहिँ नि समर्थन गरेर चाहिँ नि भोट मागेर चाहिँ नि सत्ताको तर मार्ने पनि यिनीहरूले राजालाई नै देखाएका छन्।
लिङ्गदेन।
अनि राजाको चाहिँ तर्क विरोध गरेर चाहिँ जनतालाई चाहिँ भोट बटुल्ने पनि छन्। त्यही भएर राजा चाहिँ सबैको साझा हो कि समर्थकको पनि चाहिँ तपाईँको चाहिँ अभिभावक, विरोधीको पनि अभिभावक, त्यो हो नि त।
अब तपाईँले
अब तपाईँ त्यहाँ भन्नुहुन्छ मैले भन्दाखेरि कसैले पत्याएन, ए नगर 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 विकास विरोधी भनेर अरिकालहरूले मलाई सानो कमेन्ट गरे त। अनि मेलामजीको पाइप जब जब छिट्यायो नि, हिजो पनि त्यहाँ थापाथली कता त्रिपुरेश्वरतिर चाहिँ पुरै फुटो अरे।
त्यो पाइप प्राविधिकले नै भने मलाई, जब चाहिँ तपाईँको चाहिँ त्यो सडकमा बिछ्याइन्छ नि, बिछ्याएको 3 महिनाभित्र पानी दौडाइसक्नुपर्छ त्यो पाइपमा, नत्र पाइप ड्यामेज।
ए अहिले त्यही भएर हो जताततै फुटेको।
भएकै त्यही हो, भएकै त्यही हो। मालपारा चाल नपाउनुको कारण पनि मेलम्चीको एउटा उदाहरण दिए। मेलम्चीमा चाहिँ भुत्रो पानी बगेको छ, पानीभन्दा बढी पैसा बग्यो जनताको।
यत्रो वर्षौँदेखि त्यो हेर्नु त कहिलेदेखि मेलम्ची आउँछ भनेको, बल्ल बल्ल आयो, आउनु त ढिला आयो, कडा आयो।
अनि आएर के गर्नु, आएर के गर्नु? पानी आकाशबाट पनि पर्दैछ, जमिनबाट पनि आउँदैछ। हेर्नुहोस् त, बाँदरको हातमा नरिवल भनेको यो हो।
अब यो पोखरामा जुन 14 अर्बको भ्रष्टाचार भनेर प्रतिवेदन त आयो, अब यो यिनीहरूलाई कारबाही होला के होला सर यो अब?
अनि सुडानको घोटालामा प्रहरी प्रमुखहरू चाहिँ डाम्बी अख्तियारबाट भन्दैछु त, कृष्ण सिटौला तत्कालीन गृहमन्त्री किन डाम्बिएन? मैले त चाहिँ सुनेको त्यहाँ के भन्थे अरे प्रहरीका हाकिमहरू भने, अब नेताहरू त अब अस्थिर सरकार चेन्ज भइरहने नि त, अनि अर्को आउँछ अरे भाग मागिहाल्ने, अर्को आउँछ भाग मागिहाल्ने, त्यहाँ जति जे आएको थियो बाँड्दा बाँड्दा त्यो आएको भन्दा धेरै गइसक्यो पनि भन्थे अरे।
ए अँ अँ
कुरो बुझ्नु भएन? भनेको तपाईँको चाहिँ नि दिने भन्दा लिने चाहिँ धनी भइसक्यो,
अँ अँ
तैपनि चाहिँ सुडानको चाहिँ त्यो चाहिँ अब मुद्दा धाउनु पर्यो बिचरा।
भनेपछि यहाँ पनि यो एयरपोर्ट घोटालामा पनि अब त्यही कर्मचारीहरूलाई कारवाही होला नभए?
त्यही भएर चाहिँ नि यी धन्धुकारीहरूको चाहिँ दबाब र प्रभावमा के हुन्छ? हतै जागिर खान सक्ने होइन, सरुवा गर्ने होला नि, जगेडामा राख्ने होला नि। अनि कतिलाई चाहिँ जगेडामा राख्नु, कतिलाई कहाँ कहाँ सरुवा गर्नु, प्रशासन त चलाउनु पर्यो होला नि त। त्यसो भए हुनाले यिनीहरू चाहिँ गलत चाहिँ दिएको निर्देशन के गर्छन्? जागिर खान सक्छन्? ल त लोकसेवा चाहिँ तपाईँको पास गरेर आएका चाहिँ राष्ट्र सेवा कर्मचारी
होइन, फेरि एउटा कर्मचारीले नेताको कुरा मानेनन् भने कुलमान जस्तो हटाइहाल्छन् नि सर फेरि।
होइन, एकछिन एकछिन कुलमा नहटाए हितेन्द्र साक्य त आएछन् नि। ल हितेन्द्र साक्यले पनि गलत काम गर्दिनँ भनेर चट्टानी अडान लिएर बस्नु त, अनि कसलाई लाने? उनका ठाउँमा होला हटाएर अर्को ल्याउँ, अर्कोले पनि म गलत काम गर्दिनँ गर्दिनँ गर्दिनँ, आफै आजित हुँदैनन्। लु अब हामी चाहिँ पत्रु नै भएछौँ, हामीलाई गन्न छाडे है, अब जति घिच्यौँ घिच्यौँ, अब त्यो कसरी व्यवस्थापन गर्ने त्यतातिर लागौँ है साथीभाइ हो भनेर एउटा चाहिँ गोलमेज सम्मेलन गरिहाल्छन् नि।
अब सर अनि त्यो 28 अर्ब अब एयरपोर्ट बनाउँदाको त्यो ऋण छ नि, त्यो चाइनालाई अब कसरी तिर्ने सर अब हामीले?
हामीले कसरी तिर्ने, कहाँबाट तिर्ने? त्यही एयरपोर्ट लान्छ नि अब चाइनाले।
ए पोखराको एयरपोर्ट अब चाइनाले लान्छ,
अब के गर्नुहुन्छ? के गर्नुहुन्छ कि?
फेरि त्यो त आन्तरिक सुरक्षामा खतरा होला नि त, चिनले अब त्यहाँ एयरपोर्टै कब्जा गर्दा त।
ए बाबा, अनि यिनीहरूले चाहिँ विदेशीहरूले हाम्रो चाहिँ देशका विरुद्ध के के चाहिँ तपाईँको चाहिँ जाल बुनेका छन् होइन, जाल बुने यिनीहरूले पत्तै पाएन, कुरा बुझ्नु भएन?
यो पनि त्यही जाल अन्तर्गत एउटा प्लानिङ थियो एयरपोर्ट।
नत्र ए बाबा, पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल किन चाहियो भने त्यहाँको जुन डोमेस्टिक छ नि एयरपोर्ट, त्यसैलाई अलिकति चाहिँ धावन मार्ग दुईटा थपिदिए त पुगिहाल्थ्यो नि। अब अहिले हेर्नुहोस् है, केही कामै छैन त्यहाँको, पोखराको पनि भैरवाको पनि।
उडानै छैन, अन्तर्राष्ट्रिय भनौँ उडानै छैन त्यहाँ।
अब यहाँ सुन्नु न, अब गर्दा गर्दै हरामीहरू कतिसम्मको चाहिँ निज कर्म चाहिँ गर्दैछन् भने यहाँ तल सिमरामा बनाउने भन्छ, सरम लाग्दैन यिनीहरूलाई। अनि जनता थपडी तल होइन, मैले नबुझेको जनताभन्दा पनि जोले होइन, यिनीहरू अन्नै खान्छन् कि के हो, मैले नबुझेको कुरो है।
होइन, हामीलाई एउटा राम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प त चाहिएको छ नि त सर।
विकल्पै चाहिएको छैन, तपाईँलाई थाहै नै रहेछ। यो जुन चाहिँ तपाईँको 28 अर्बको जुन कुरा आयो नि पोखरा भैरवाको पनि लगभग लगभग उस्तै उस्तै हो हो। अब अहिले त्यहाँ जुन लागत हुँदैछ नि त्यहाँ यिनीहरूले भनेअनुसार कुन कोसँग ऋण लिने ऋण, तर त्यहाँ बन्दैन होला अहिले, किनभने अब ऋण पत्याउने ठाउँ छैन।
सिमरामा बन्दैन।
कसले दिने ऋण? अहिले त्यो प्रतिफल त चाहियो नि त दातालाई। ब्याङ्कले पनि लगानी गर्दाखेरि यसको प्रतिफल चाहिँ के त्यो त हेर्छ नि त, कुरा बुझ्नु भएन? लगानीकर्ताले आफ्नो लगानी सुरक्षित चाहिँ देखो भने पो लगानी गर्छ। त्यो चाहिँ अहिले तत्काल नबन्ला, तर त्यहाँ चाहिँ बन्ने एयरपोर्टको लागत जुन छ नि त्यसले चाहिँ यी छ नि काठमाडौँको यहीँ सर्लक्कै यहीँ हुन्छ
यसलाई नि विस्तार हुन्छ।
मजासँगले। तपाईँको चाहिँ नि के छ, जस्तो त्यो एरियाका के गर्ने भन्छन् नि, त्यो घर त्यो अलिकति अधिग्रहण गर्नुपर्छ कि, जस्तो तिनकुने चौरी चाहिँ जुन छ नि त्यहाँ केही चाहिँ त्यहाँ पराजुली गौतम लगायतको चाहिँ होइन जग्गा जमिन त्यो जुन छ नि त्यो मुआब्जा दिन बाँकी नै छ, त्यो विवाद कायमै छ। चित्त बुझाएर दिने हो कि साँच्चै गर्ने भने त्यो चक्रपथ जुन छ नि त्यसलाई चाहिँ भूमिगत पार्ने होइन, त्यहाँको केही घरहरू चाहिँ अधिग्रहण गर्ने, जस्तो मानिलिउँ 1 करोडको चाहिँ तपाईँको चाहिँ मुआब्जा चाहिँ दिनुपर्ने अवस्था आयो भने 2 करोड दिने नि, जनतालाई खुसी, जनता आफ्ना देशका जनतालाई खुसी बनाएर त्यहीँकै चाहिँ तपाईँको चाहिँ अतिक्रमण गरेर गर्ने भनेदेखि त त्यो सिमराको भन्दा जस्तो सिमरामा मानिलिउँ 1 करोड खर्च हुन्थ्यो भने यहाँ चाहिँ तपाईँको 20 देखि 25 लाखले पनि पुरै बन्छ कि,
अँ अँ भनेपछि अर्को हामीलाई एयरपोर्ट चाहिएको छैन, यही काठमाडौँको एयरपोर्टलाई विस्तार गर्नु पऱ्यो।
जरुरी नै छैन, गर्ने नै त्यही हो।
अब यो कुरा त भइहाल्यो। अब झापा दमकमा एउटा औद्योगिक पार्क बन्ने, चिनले बनाइदिने भन्ने योजना थियो।
अब त्यही काम बाँकी छ।
अर्को भ्यू टावर त ठडिसक्यो लगभग 2 अर्बको। यो विकासलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब सुन्नुहोस्, त्यो भ्यू टावरको विषयमा चाहिँ एउटा काम गरौँ है, यो भन्दा अलिकति तितो लाग्ला, यो मैले भने होइन, सदनमा एउटा कुरो उठ्यो।
अँ अँ
एकजना काला काङ्ग्रेसकै सांसद भनौँ त अब यो लोगो देखेपछि त सांसदै मानिदिनु पर्यो, वेश्यालय सञ्चालन गर्नुपर्छ भनेको थिएँ नि, हो?
अँ अँ होइन, उहाँले त फेरि पछि माफी मागेर फिर्ता लिनुभयो।
ए पछि माफी होइन, पछि माफी मागे मागेर नि त्योसँग मलाई सरोकारको विषय होइन।
होइन, यस्तो तपाईँको इङ्कित गरेको कुरा बुझ्दैछु, समाज भाँड्ने कुरा नगर्नुहोस् है दिल्लीराम।
एकछिन एकछिन भान मैले भने हो र, मैले भने हो,
उहाँले त फिर्ता लिनुभयो, माफी माग्नुभयो।
एकछिन न, माफी मागे, जनताले त माफी दिएको छैन। मैले भन्न खोजेँ यिनीहरूलाई यस्तै यस्तै सद्बुद्धि त आउँदैन, कुबुद्धि नै पलाउने हो नि त दिमागमा, हो त्यही सञ्चालन गर। अनि जसले चाहिँ तपाईँको चाहिँ नेपालमा वेश्यालय सञ्चालन गर्छौँ भन्छन् नि, त्यहाँ राख्ने त कसलाई राख्ने भन्दाखेरि जसले भनेका छन् उसकै आमा, उसकै स्वास्नी, उनकै छोरी, उनकै बुहारी, उनकै भान्जी लगायतका उनैका आफन्त नातागोताहरूलाई लगेर राख्नु पर्यो, उनीहरूलाई नै मन्जुरी भएर। अनि त्यसो गऱ्यो भने त्यो भ्यू टावरको लागत उठ्ला।
होइन, भ्यू टावरमा वेश्यालय खोल्नु पर्यो भन्नु के भन्नुभएको तपाईँले?
ओइ मैले भने होइन, संसदमा उठाए सांसदले, पछि लोकलाज भएर चाहिँ फिर्ता पो मागे त।
अँ अँ अँ
अब त्यो चाहिँ उदाङ्गा भइसक्यो, नागाहरूले गर्ने काम त्यही हो। अहिले तत्कालको लागि चाहिँ नि त्यहाँ प्रयोगमा ल्याउने भनेको कानुन बनाएर है, फेरि गैर कानुनी मैले भनेको छैन, कानुन बनाएर कानुनले चाहिँ मान्यता प्राप्त, अनि जसले चाहिँ नेपालमा वेश्यालय चलाउने भनेर चाहिँ चलाइराखेका छन् नि अभियान, हो ती अभियान ता अभियन्ती, हो ती अभियन्ती चाहिँ पहिले नम्बर 1 आफू तयार हुनु पर्यो, आफ्नो मूल्य तोक्न सक्छन्, ठुला कुरा गर्ने।
अँ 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 अँ
त्यसो भए हुनाले त्यही प्रयोजनको लागि गरेदेखि हुन्छ।
अँ
अब अर्को चाहिँ अब यो खोइ IT park साइटी पार्क के के भन्थे, उ त्यो काभ्रेको IT park के भयो अरे, के भयो अरे, किर्तिपुरका डाँडामा के भयो अरे,
होइन, बनेको 2 वर्ष भयो, उद्घाटन भएको पनि 1.5 वर्ष भयो, अहिले त भ्यू टावर खाली छ सर।
ए तेरिका भन्दैछु त त्यही चाहिँ चलायो भइगयो नि त कानुन बनाएर
पोखरामा एयरपोर्ट खाली, दमकको भ्यू टावर खाली, के हुँदैछ यो?
खाली, अनि त्यहाँ पनि खाली यहाँ पनि खाली, सत्तामा बसेका छन् जाली, अनि के गर्ने, उपाय केही छ?
अन्त अब त्यो झापाको त्यो औद्योगिक पार्क भनेको त्यो बन्छ कि बन्दैन सर?
त्यो चाहिँ कामना गरौँ बन्छ बन्छ,
उद्घाटन भएको 2 वर्ष भइसक्यो, अहिलेसम्म त्यहाँ चरा मुसो केही छैन त्यहाँ।
अनि 1 वर्ष पर्खिनु न 3 वर्ष हुन्छ, चरा त अलिअलि उड्दा आउँछन्, त्यही रिपोर्ट ल्याउँछन् टोलीहरूले। त्यो औद्योगिक पार्क र चाहिँ त्यो भ्यू टावर सञ्चालन आउनको लागि ठ्याक्कै केपी शर्मा ओलीको नातिको पालामा चाहिँ हुन्छ होला।
होइन, केपी शर्मा ओलीको त छोरै छैन, नाति कसरी आउँछन्?
त छोरो हुन दिनु न त पहिले, अनि नातिका पालामा भइहाल्छ।
होइन, तपाईँले भन्न खोज्नुभएको हुँदैन भन्न खोज्नुभएको घुमाउरो पारेर।
होइन अब बुझ्नु न यति भनेपछि नातिका पालामा चाहिँ हुन्छ,
ए, नातिको पालामा त्यो औद्योगिक पार्क पनि बन्छ, भ्यू टावर पनि सञ्चालनमा आउँछ।
सबै आउँछ।
ओलीको छोरै छैनन्, नाति त अब आउँदैनन् भन्नु खोजेको।
अब छोड्नु यति भनेपछि बुझ्नु न,
हस् डिल्लीराम सर, यो भिडियो पनि धेरै लामो भयो। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म केही भन्दिनँ, होइन ठाउँै छैन भन्ने होइन।
होइन, के दुई चार शब्द जाओस् न, निराश छन् जनता तपाईँले।
तपाईँको चाहिँ नि के छ भन्दाखेरि मैले बारम्बार भनेको छु, हरेक क्षेत्रमा दलालको वर्चस्व भयो, दलाल भगाउँ देश बचाउँ।
हस्, thank you so much.
धन्यवाद।